तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ छत्रेश्वरी अनलाइन। 24 घण्टा यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सँगै रहेको बेलमा थिची अलमा पनि थिच्नुहोला।
आधा खर्चमै बन्छ भूकम्प प्रतिरोधात्मक प्रीफ्याबको आकर्षण घर। नमस्कार, छत्रेश्वरी अनलाइन हेर्दै हुनुहुन्छ। हाम्रो प्रयासको लागि यो भिडियोलाई लाइक गर्नुहोला अनि सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने नोटिफिकेसन बेल दबाउनु भयो भने यस्ता भिडियोहरू र तपाईले जानकारीमूलक भिडियोहरू 24 घण्टा हेर्न पाउनुहुनेछ। आज हामी आधा खर्चमै बन्छ भूकम्प प्रतिरोधात्मक प्रीफ्याबको घर भन्ने बारेमा यो जानकारी दिन गइरहेका छौँ। तपाईले भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने पूर्ण रूपमा जानकारी पाउनुहुनेछ। बीचमा स्किप नगरिदिनु होला। पहिले सुरुदेखि अन्त्यसम्म हेरेर अनि मनमा लागेको कुरा कमेन्ट मार्फत जानकारी दिनुहोला। प्रीफ्याबको घर भूकम्प प्रतिरोधी मात्र होइन, हेर्दा उत्तिकै आकर्षण र कम लगानीमा तयार हुन्छ। यस्तो घर fire proof, water proof, sound proof हुनुको साथै तापक्रम समेत सन्तुलन गर्छ। त्यसैगरी यो घरलाई अर्को ठाउँमा सार्नु परेको खण्डमा पनि 80 देखि 90% सामग्री पुनः प्रयोग गर्न सकिने यसको विशेषता पनि छ। यसको लोकप्रियता बढ्दै जाँदा नेपालमा अहिले एक दर्जनभन्दा धेरै प्रीफ्याब कम्पनीहरू खुलेका छन्। प्रीफ्याब प्रविधिको घर भूकम्पपछि मात्र बन्न थालेको भन्ने होइन। पहिले पहिले नेपालका पहाडी भूभागमा विभिन्न सङ्घ संस्था तथा आयोजनाको क्याम्प, विद्यालय, स्वास्थ्य चौकी बनाउन प्रीफ्याब नै प्रयोग गर्ने गरेको सूत्र कन्स्ट्रक्सन प्रणालीका डाइरेक्टर तथा इन्जिनियर लक्ष्मण थापाले जानकारी दिए। सूत्र कन्स्ट्रक्सन लामो समयदेखि प्रीफ्याबको काममा सक्रिय छ। प्रीफ्याबको घर हालका दिनमा धेरै नै बन्ने गरे पनि विदेशमा जस्तो सबैको विश्वास जितिरहेको छैन। यहाँ गिट्टी तथा सिमेन्टको घर बनाउन थालेको धेरै भयो, त्यही भएर त्यसप्रति धेरैको विश्वास छ। तर प्रीफ्याबको घर बनाउन थालेको 5-6 वर्ष मात्रै भयो। उनले भने अबको 20-25 वर्षमा प्रीफ्याबप्रति विश्वास बढ्ने मात्र होइन, घरहरू पनि धेरै देखिनेछन्। प्रीफ्याबको घर कमजोर हुने र सामान्य बल पर्दा भत्किने भन्ने भ्रम फैलिँदा त्यसप्रति केही नकारात्मक सोच बढेको उनको अनुभव छ। घरको संरचनाका लागि फलामको प्रयोग हुने भएकाले नै हल्लाउँदा हल्लिन्छ। हल्लिनु भनेको असुरक्षित हुनु हो, सुरक्षित हुनु हो। सुरक्षित इन्जिनियरिङ थापाले भने। त्यसैगरी भूकम्पले हल्लाउँदा पनि घरलाई असर पर्दैन। 10 केजीको घनले हान्दा पनि यो फुट्दैन। उनका अनुसार प्रीफ्याबको घर स्थायी र अस्थायी दुवै माध्यमबाट बनाउन सकिन्छ। यस्तो घर स्टिलमा मात्र नभई कङ्क्रिट संरचनामा पनि बनाउन सकिन्छ। पहाडी भूभागमा स्टिल संरचनामा बनाउनेको सङ्ख्या अधिक रहेको थापा बताउँछन्। काठमाडौँ र तराई क्षेत्रमा भने तला थप्नको लागि प्रीफ्याबको प्रयोग बढेको उनले बताए। माथिल्लो तलामा प्रीफ्याबको प्रयोग गर्दा तल्लो भागलाई भार कम पर्ने र भूकम्पले नभत्किने भएकाले हालका दिनमा तला थप्ने पनि यसको प्रयोग ज्यादा हुने गरेको व्यवसायीहरू बताउँछन्। प्रीफ्याब घर बनाउने क्रम बढेपछि यसको लागि चाहिने उपकरणहरू पर्याप्त भित्रिन नसकेको उनीहरूको गुनासो छ। जस कारणले विदेशमा एक दिनमा दुई तलाको घर बनाउन सकिन्छ भने नेपालमा त्यही काम एक महिना लाग्ने गरेको छ, थापाले भने। नेपालमा प्रयोग हुने प्रीफ्याबको ल्याब भारत र चीनबाट धेरै आउँछ। रुफिङ अर्थात् छानाको मेटेरियल चीनबाट र खाडी मुलुकबाट बढी आउँछ। पछिल्लो समय स्वदेशमै पनि स्ल्याब बन्न थालेको उनले बताए। सामान्यतया प्रीफ्याबको घर बनाउन अरू घरको तुलनामा 50% कम खर्च लाग्ने व्यवसायीहरूको दाबी छ। किचन, टोयलेट, विद्युतीय सामग्री तथा रङमा भने उत्तिकै खर्च लाग्छ। यस्तो घरमा काठको झ्याल प्रयोग गरिँदैन, आल्मुनियम र युपिभिसी झ्याल प्रयोग गर्ने गरिन्छ। त्यस्तै यसको बोर्ड 8 फुट, 9 फुट र 10 फुटमा आउँछ।
नेपालमा प्रीफ्याबको उपयोगिता बुझाउन गाह्रो भइरहेको व्यवसायीहरूको अनुभव छ। उनीहरूका अनुसार इन्टरनेट प्रयोगकर्ता र विदेश गएर फर्किएकाहरूले भने निर्धक्कसँग बनाइरहेका छन्। कति लाग्छ त खर्च यो घर बनाउन? सामान्यतया नेपालमा स्टिल संरचना 4 कोठाको प्रीफ्याब घर बनाउन प्रचलन छ, जसमा टोयलेट, वासरुम र बरन्डा पनि समावेश हुन्छ। कति क्षेत्रमा कतिवटा कोठा बनाउने त्यो अनुसार खर्च लाग्ने थापाले बताए। 600 स्क्वायर फुटको 4 कोठा भएको एट्याच बाथरुम टोयलेट भएको घर तयार गर्दा 13 देखि 15 लाख रुपैयाँ खर्च हुने इन्जिनियर थापाले बताए। यसमा रङरोगन समेत समावेश हुनेछ। त्यस्तै धेरै फिनिसिङ नचाहिने, डेकोरेसन नपर्ने हो भने 10 लाखमै पनि बन्न उनले बताएका छन्। यो रह्यो प्रीफ्याबको घरको बारेमा। तपाईँ कोरियन प्रविधिको घर बनाउन चाहनुहुन्छ भने पनि यो पछाडि आउने विज्ञापन हेर्नुहोला। हामी अर्को भिडियोमा अवश्य भेट्नेछौँ। आजको लागि यति नै।
अब पुरा गर्नेछ स्मार्ट घरको चाहना छत्रेश्वरी स्मार्ट हाउसिङ कन्स्ट्रक्सन प्रणालीले। हाम्रा सेवाहरू: नेपालको सबै जिल्लामा विभिन्न खाले घर तथा भवनहरू पूर्ण रूपमा निर्माण गरिने। एसियाकै नम्बर 1 कोरियन कम्पनी स्विटबिच प्यानलद्वारा भूकम्प प्रतिरोधी नगरपालिका वा गाउँपालिकाको कार्यालय, वडा कार्यालय, हेल्थ पोस्ट, निजी आवास, विद्यालय, कलेज, अस्पताल, गुम्बा, रिसोर्ट, पार्टी प्यालेस, वृद्धाश्रम, बाल आश्रम, सपिङ कम्प्लेक्स, जिम हल, उद्योग कल कारखाना, प्रहरी सेनाको क्याम्प, हाइड्रो पावर इत्यादिको भवन लगायत विभिन्न सरकारी तथा गैर सरकारी भवन बनाउनु परेमा छत्रेश्वरी स्मार्ट हाउसिङ कन्स्ट्रक्सन प्रणालीलाई सम्झन सक्नुहुनेछ। विशेषताहरू: कोरियाको उच्च गुणस्तरयुक्त कच्चा पदार्थद्वारा निर्मित, विभिन्न रङमा निर्माण गर्न सकिने, भूकम्प प्रतिरोधी, छोटो समयमा निर्माण हुने, सजिलै आगो नलाग्ने, असिना पानीको आवाज नसुनिने, चिसो तातो तापक्रमको असरबाट छुटकारा, स्मार्ट र सुन्दर देखिने, रङ नजाने, 14 कलर मिक्स गरी डबल कोट गरिएको, आरसिसी भवनभन्दा 30% सस्तो, कम्तीमा 50 वर्ष टिकाउ, अन्तै सार्नु परेमा 80% पुनः प्रयोगमा आउने, इट्टा सिमेन्टको प्रयोग नहुने हुँदा प्रदूषण नहुने, काठको प्रयोग नहुने हुँदा जङ्गल विनाश नहुने, वातावरण मैत्री। हामी एसियाकै नम्बर 1 दक्षिण कोरियाको उच्च प्रविधिबाट बनेका सामग्रीको प्रयोग गरेर भूकम्प प्रतिरोधी स्मार्ट भवन बनाइदिन्छौँ। हाम्रो सम्पर्क नम्बर 9842651680 र इमो वाट्सएपको लागि 9825706598।